नमस्कार, तपाई हेर्दै हुनुहुन्छ GMTV नेपालमा आजको खबर। उपस्थित छु म PS Khatiwada. सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। केएमसीको तेस्रो तलाबाट हामफालेका युवकको मृत्यु। सहुलियत मूल्यमा खसी बोकाको बिक्री सुरु। मोरङमा आज 3 गतेदेखि 15 गतेसम्म निषेधाज्ञा। भारतमा कोरोना संक्रमणको चरमविन्दु पार। काम सकेर घर फर्कंदै गर्दा लुटिइन् सविता। झापामा श्रीमानले मुड्कीले हान्दा श्रीमतीको मृत्यु। दसैँ भत्ताका नाममा सांसदलाई बदनाम गर्न सरकारले सुनियोजित योजना बनाएको प्रकाशमान सिंह। अब लागौं खबर विस्तारमा। सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीको तेस्रो तलाबाट हामफालेका युवकको मृत्यु भएको छ। सोलुखुम्बुका 26 वर्षीय रोशन खड्काले सोमबार बिहान अस्पतालको तेस्रो तलाबाट हामफालेका थिए। गम्भीर घाइते उनको उपचारको क्रममा मृत्यु भएको महानगरीय प्रहरी वृत्त गौशालाले जनाएको छ। घरमा हात खुट्टा पोलेपछि खड्कालाई उनकी आमाले आइतबार मात्रै केएमसी भर्ना गरेकी थिइन्। सोमबार बिहान आमा औषधि किन्न गएका बेला खड्काले हाम फालेका थिए। उनी मानसिक रोगी समेत रहेको र घटनाबारे थप बुझ्ने काम भइरहेको प्रहरीले जनाएको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आजबाट सहुलियत मूल्यमा खसी बोका बिक्री सुरु गरेको छ। दशैंलाई लक्षित गरी थापाथली स्थित बिक्री केन्द्रबाट सोमबार बिहान 8 बजेदेखि खसी बोका बिक्री सुरु गरिएको कम्पनीकी सूचना अधिकारी शर्मिला सुवेदीले जानकारी दिएकी छन्। कम्पनीको आइतबार बसेको बैठकले दिउँसो खसी तथा बोका प्रति किलो 560 रुपैयाँ तोकेको छ, जसमा प्रति किलो 10 रुपैयाँ छुट दिएर 550 रुपैयाँमा खसी बोका बिक्री गरिने सुवेदीले बताएकी छिन्। आइतबार साँझसम्म मकवानपुर र दाङबाट खसी बोका थापाथली बिक्री केन्द्रमा आइपुगेको कम्पनीले जनाएको छ। खसी र बोकाको जिउँदो मूल्य समान भएको र सो मूल्य गत वर्षकै जत्तिको भएको कम्पनीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले कोरोना भाइरस कोभिड-19 को संक्रमणलाई मध्यनजर गरी दशैंलाई लक्षित गर्दै आज कार्तिक 3 गतेदेखि 15 गतेसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। मोरङका जिल्ला प्रमुख कोष हरि निरौलाले एक सूचना जारी गर्दै कार्तिक 3 गतेबाट 15 गतेसम्मका लागि मठ मन्दिर तथा शक्तिपीठमा पूजा आजा, सामूहिक चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम, सामूहिक शिलान्यास उद्घाटन सम्मेलन लगायतका कार्यक्रममा रोक लगाएको जानकारी दिएका छन्। चाडपर्वका क्रममा जिल्लाभरका मठ मन्दिर, गुम्बा, चर्च, मस्जिद दैनिक रूपमा नित्य पूजा प्रार्थना बाहेक सामूहिक रूपमा पूजा प्रार्थना, भजन कीर्तन, रथ रथा, कलश यात्रा, बलि पूजा, मूर्ति विसर्जन जस्ता कार्य गर्न नपाउने गरी निषेधाज्ञा लगाएको हो। प्रशासनले उक्त आदेश उल्लङ्घन गर्ने वा आदेश पालना नगर्ने, नगराउने कार्यमा अवरोध गर्नेलाई कारवाही गरिने चेतावनी पनि दिएको छ। विश्वको सबैभन्दा धेरै संक्रमित भएको देशमध्ये निको हुने दरमा भारत शीर्ष स्थानमा रहेको छ। भारतमा संक्रमित निको हुने दर 88.82% रहेको छ, अर्थात् 100 संक्रमित मध्ये 88 जना निको भइरहेका छन्। संक्रमित निको हुनेमा ब्राजिल दोस्रो, रुस तेस्रो स्थानमा रहेका छन्। ब्राजिलको निको हुने दर 88.72 रहेको छ, रुसमा 76.50 रहेको छ। अमेरिकामा निको हुनेको दर 65.11 रहेको छ भने सबैभन्दा कम स्पेनमा 15.30 रहेको छ। भारतका केन्द्रीय स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले देशको केही क्षेत्रमा संक्रमण कम्युनिटी ट्रान्समिसन चरणमा पुगेको बताएका छन्। हालसम्म भारतमा 75,74,598 संक्रमित फेला परेका छन् र यसमध्ये 66,58,446 ठिक भएका छन् भने 1,14,629 जनाले ज्यान गुमाएका छन्। यसैगरी 7,73,297 जनाको उपचार भइरहेको छ। तुलसीपुर स्थित रेडियो हाम्रो पहुँचमा कार्यरत सविता सुनवार आइतबार बेलुका समाचार पढेर घरतर्फ जाँदै गर्दा 7 बजेतिर बाटोमै लुटिएकी छन्। 220 बाइकमा सवार दुईजना युवाले पत्रकार सुनवारको मोबाइल र एउटा कानमा लगाएको कानबाली लुटेर भागेका थिए। पत्रकार सुनारमाथि ओम शान्ति सिनेमा हल नजिकै लुटपाट भएको। पत्रकार सुनारमाथि भएको लुटपाटको विषयमा सोमबार मध्याह्न 12 बजे तुलसीपुर क्षेत्रका पत्रकारहरू प्रहरीको ध्यानाकर्षण गराउन समेत पुगेका थिए। प्रहरी अधिकारीले भने घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिएका छन्। आइतबार राति 6:30 बजे मेची नगरपालिका 4 स्थित समायोजन टोलका 34 वर्षीय पर्वत राईले आफ्नी श्रीमती 27 वर्षीय सङ्गीता राईलाई मुड्कीले हानेका थिए। मुड्कीले हानेर घाइते बनाएको भन्ने खबर पाएपछि प्रहरी चौकी बाहुनडाँगीबाट टोली खटिएको थियो। त्यहाँ पुग्दा श्रीमतीको मृत्यु भइसकेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक राकेश थापाले जानकारी दिए। उनीहरूबीच विवाद हुँदा श्रीमतीलाई हानेको भनिएको छ। डीएसपी थापाले भने के विवाद थियो भन्ने पूर्ण विवरण खुलि नसकेको बताएका छन्। प्रहरीले उनका श्रीमान पर्वत राईलाई नियन्त्रणमा लिई थप अनुसन्धान अघि बढाइरहेको छ। नेपाली काङ्ग्रेसका सांसद प्रकाशमान सिंहले सङ्घीय संसदका सांसदहरूलाई दसैँ भत्ता दिने सरकारी निर्णय निन्दनीय भएको बताएका छन्। भ्रष्टाचार र अनियमिततामा चुर्लुम्म डुबेको सरकारले अन्य राजनीतिक दल र सांसदलाई पनि दसैँ भत्ताका नाममा बदनाम गर्ने दुराशय राखेको सिंहको आरोप छ। विज्ञप्ति जारी गर्दै सिंहले भनेका छन्, महामारीका बीचमा सांसदलाई दसैँ भत्ता दिएर जनताको नजरमा आलोचित बनाउने सरकारको सुनियोजित योजना विरुद्ध काङ्ग्रेस उभिनुपर्छ। सिंहले नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट नै सांसदहरूलाई आएको दसैँ भत्ता फिर्ता गर्ने निर्णय गरेर सांसदलाई पनि बदनाम बनाउने सरकारको प्रयासलाई विफल बनाउन आग्रह गरेका छन्। उनले दसैँ भत्ता भन्दै आफ्नो नाममा आएको रकम फिर्ता गर्ने जानकारी समेत गराएका छन्। हस् त यति भन्दै आजको जीएमटीभी नेपालको खबर कक्षबाट बिदा हुन्छु। नमस्ते।